राष्ट्रपति रामचन्द्र पौडेलले आगामी आर्थिक वर्ष 2081-82 का लागि सरकारको नीति तथा कार्यक्रम प्रस्तुत गर्नुभएको छ। राष्ट्रपति पौडेलले मंगलबार संघीय संसदको संयुक्त बैठकलाई सम्बोधन गर्दै नीति तथा कार्यक्रम प्रस्तुत गर्नुभएको थियो। नयाँ आर्थिक वर्षको बजेट ल्याउनु अघि सरकारले नीति तथा कार्यक्रम ल्याउने अभ्यास रहँदै आएको छ। मंगलबार बिहान बसेको मन्त्रीपरिषद बैठकले सरकारको आगामी वर्षको नीति तथा कार्यक्रम पारित गरेको थियो। सोही अनुसार प्रधानमन्त्री पुष्पकमल दाहालले मन्त्रीपरिषदले पारित गरेको नीति तथा कार्यक्रम राष्ट्रपतिलाई हस्तान्तरण गर्नुभएको थियो। सोही नीति तथा कार्यक्रममा सरकारको हालसम्मको कार्यकाल उत्साहजनक रहेको उल्लेख गरिएको छ। सरकारले लिएका भ्रष्टाचार नियन्त्रण, सुशासन र मितव्ययिताको कार्यान्वयनबाट नागरिकमा आशा र भरोसा बढेको राष्ट्रपति पौडेलको दावी छ। उच्च पद प्राप्त गर्दैमा कानुनी जवाबदेहिताबाट मुक्त भइन्छ भन्ने भ्रम वर्तमान सरकारले चिरेको पनि नीति तथा कार्यक्रममा उल्लेख गरिएको छ।
सरकारले लिएका भ्रष्टाचार नियन्त्रण, सुशासन एवं सार्वजनिक खर्चमा मितव्ययिता सम्बन्धी नीतिहरूको कार्यान्वयनबाट सुशासन र सेवा प्रवाहमा सकारात्मक प्रभाव देखिएको छ। सबै किसिमका भ्रष्टाचारलाई छानबिनको दायरामा ल्याइएको छ। उच्च पद प्राप्त गर्दैमा कानुनी जवाफदेहिताबाट मुक्त भइन्छ भन्ने भ्रम चिर्न सरकार सफल भएको छ। नागरिकमा आशा र भरोसा बढेको छ।
वर्तमान सरकार देशमा समाजवाद उन्मुख आर्थिक सामाजिक रूपान्तरणका लागि राजनीतिक स्थायित्व, सुशासन, विकास र सामाजिक न्यायसहित समृद्ध नेपाल सुखी नेपालीको राष्ट्रिय आकांक्षा पूरा गर्न प्रतिबद्ध रहेको पनि राष्ट्रपतिको भनाइ छ। नेपाली जनताको सुख समुन्नतिका लागि सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई सुदृढ गर्दै जनतामा राज्यप्रति आशा र भरोसा जगाउने गरी सरकारले आफ्नो नीति तथा कार्यक्रम कार्यान्वयन गर्दै आएको राष्ट्रपतिद्वारा प्रस्तुत गरिएको नीति तथा कार्यक्रममा उल्लेख गरिएको छ।
वर्तमान सरकार देशमा समाजवाद उन्मुख आर्थिक सामाजिक रूपान्तरणका लागि राजनीतिक स्थायित्व, सुशासन, विकास र सामाजिक न्यायसहित समृद्ध नेपाल सुखी नेपालीको राष्ट्रिय आकांक्षा पूरा गर्न प्रतिबद्ध छ। नेपाली जनताको सुख समुन्नतिका लागि सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई सुदृढ गर्दै जनतामा राज्यप्रति आशा र भरोसा जगाउने गरी सरकारले आफ्ना नीति तथा कार्यक्रम कार्यान्वयन गर्दै आएको छ।
सरकारले सङ्घीयता कार्यान्वयनका लागि आवश्यक कानुनहरू शीघ्र निर्माण गर्ने प्रतिबद्धता समेत जनाएको छ। सङ्घ, प्रदेश र स्थानीय तहका कानुनका ढाँचाहरूमा एकरूपता ल्याइने पनि नीति तथा कार्यक्रममा उल्लेख गरिएको छ। कानुन तर्जुमा र कार्यान्वयनमा प्रदेशको क्षमता बढाइने तथा स्थानीय तहको न्यायिक निरूपण प्रणालीलाई थप सुदृढ तुल्याउने नीति तथा कार्यक्रममा दावी गरिएको छ।
सङ्घीयता कार्यान्वयनसँग सम्बन्धित बाँकी कानुन शीघ्र निर्माण गरिनेछ। सङ्घ, प्रदेश र स्थानीय तहका कानुनका ढाँचामा एकरूपता ल्याइनेछ। कानुन तर्जुमा र कार्यान्वयनमा प्रदेश र स्थानीय तहको क्षमता बढाइनेछ। स्थानीय तहको न्यायिक निरूपण प्रणालीलाई सुदृढ तुल्याइनेछ।
त्यस्तै सरकारले सहकारी संस्थाको सुपरिवेक्षण र नियमनका लागि विशिष्टीकृत नियामक निकाय स्थापना गर्ने जनाएको छ। सहकारी बचत तथा कर्जा सुरक्षण कोष, सहकारी कर्जा सूचना केन्द्र र सहकारी कर्जा असुली न्यायाधिकरण मार्फत सहकारी क्षेत्रको बचत तथा लगानीको सुरक्षा प्रदान गर्ने सरकारको नीति छ। आर्थिक वर्ष 2081-82 को दशकलाई कृषिमा लगानी दशकको घोषणा गर्ने सरकारको रणनीति छ। आगामी आर्थिक वर्षभित्र सबै स्थानीय तहका बालीनालीलाई दर्ता गर्ने उल्लेख समेत नीति तथा कार्यक्रममा गरिएको छ। आगामी आर्थिक वर्षमा गरिब घर पहिचान गरी गरिब लक्षित कार्यक्रमलाई एकीकृत रूपमा सञ्चालन गर्ने लक्ष्यसहित घर पहिचान गरिनेछ। पहिचान भएका गरिबलाई स्थानीय तह मार्फत निशुल्क बिमा, विद्युतीय चुलो र ट्युब लगायतका सामग्री उपलब्ध गराउने सरकारको योजना छ। त्यस्तै गरी सरकारले घरेलु मदिरालाई ब्रान्डिङ गर्ने घोषणा समेत गरेको छ। घरेलु मदिरालाई ब्रान्डिङ गर्ने र परम्परागत खाद्य वस्तुलाई प्रवर्धन गर्ने सरकारको प्राथमिकता छ। सरकारले देशभरका 5 लाख भूमिहीनलाई जग्गा उपलब्ध गराउने घोषणा पनि गरेको छ। सरोज बस्याल, AP1।